So guys, what's up? I'm back with my new video. अनि त्यसपछि आजको भ्लग चाहिँ के बारेमा छ भन्दाखेरि, म चाहिँ आज उत्कर्ष नेपाल भन्ने हाम्रो स्कुलको दाजुभाइ दिदीबहिनी, लाइक ब्रदर सिस्टरहरूले खोल्नुभएको एउटा अर्गनाइजेसन जस्तो हो, सानो छ। अनि त्यो अर्गनाइजेसनले चाहिँ आज एउटा भनौँ न लिट्रेचर इभिनिङ राखेको छ, साहित्य साँझ। अनि त्यहाँनिर चाहिँ मैले चाहिँ आज मेरो कविता भन्न लागिरहेको छु। अनि त्यसपछि म चाहिँ I'm already in the my venue है। सो आजको यो भ्लग चाहिँ यही बारेमा हुनेछ। How I will speak, please keep watching. So guys, अनि त्यसपछि मेरो साथीलाई चाहिँ मैले भेटिसकेँ। पुरा म चाहिँ एकैचोटि आएको है, ठ्याक्कै भेटेको क्या, ठ्याक्कै भेटेको गाइजहरू। अब हामी आइसकेका छौँ। अब वासरुममा छ त के भन्नु भनिसक्यो गाइजहरू। अनि अब चाहिँ हामी माथि जान्छौँ होइन त। अब को को भेटिन्छ, के के हुन्छ, हामी देखाउँछौँ।
बाई।
सो गाइजहरू, अनि त्यसपछि अहिले चाहिँ हामी वासरुममा छौँ। अनि हाम्रो प्रोग्राम चाहिँ माथिको फ्लोरमा, फोर्थ फ्लोरमा हो। अनि त्यसपछि म चाहिँ आज पर्फर्मर हो कि मैले भनिहालेँ हजुरहरूलाई। सो म कसरी अब भन्ने भनेर रिहर्सल गर्दैछु, मेरो साथीहरूलाई म देखाउँदैछु है त। सुरु गरेँ। मैले त्यो भने, त्यो लाइन भने भयो, कविता भयो होइन। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र साथी मित्रहरूमा म अस्ता रानी गिरीको तर्फबाट सादर नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। आज यस उत्कर्ष नेपालद्वारा आयोजित कार्यक्रममा यस साहित्य साँझमा यहाँ भाग लिन पाउँदा र यहाँ उपस्थित हुन पाउँदा म निकै नै हर्षको महसुस गरिरहेको छु। हामी जस्ता साहित्य प्रेमीहरूको लागि भनेर, हामी जस्ता साहित्य पारखीहरूको लागि भनेर हजुरहरू सम्पूर्ण उत्कर्ष नेपाल टिम जसले पनि यो कार्यक्रमलाई आयोजना गर्नुभयो, यहाँ सम्पूर्णमा म निकै नै आभार प्रकट गर्न चाहन्छु। र आजको यस साहित्य साँझमा चाहिँ म कविता लिएर आएको छु हजुरहरूको माझमा। अनि त्यसपछि यो कविता चाहिँ अघि मैले भनेको लाइनहरू तपाईँले सुन्नुभयो होला, त्यस्तै त्यस्तै रिलेटेड छ। अनि यो कविता म यो पनि भन्न चाहन्छु कि म चाहिँ प्रेमको बारेमा खासै चिन्ता नलिने मान्छे हो। अनि म चाहिँ खासै प्रेमको बारेमा खासै चिन्ता नलिने खालको मान्छे हो। तर यो कविता सुनेपछि हजुरहरूलाई पक्कै पनि मेरो यो भनाइमा विश्वास लाग्ने छैन भन्ने कुरामा चाहिँ म ढुक्क छु। अनि कविता सबैले कसै न कसैको जिन्दगीमा कुनै न कुनै मोडमा चाहिँ मेल खान जान्छ। यदि हजुर आफ्नो अनुभव छैन भने पनि कसै न कसैले सुन्नुभएको होला, त्यसकारण पनि यो कविता अझै मजेदार बन्न सक्छ। सो गाइजहरू, हामी चाहिँ त्यो हाम्रो भेन्यूमा आइसक्यो होइन त। कस्तो लाग्यो त इन्भाइरोमेन्ट तिमीलाई?
मलाई चाहिँ एकदम राम्रो। म त कोही न कोही चिनेको हुन्छ भनेर त कोही पनि छैन चिनेको।
चिन्न त चिनेको छ, तर मैले चाहिँ चिनेको छ दाइ, त्यो दाइ दिदीहरूलाई, तर त्यस्तो अब क्लोज छैन भनौँ न।
मैले चाहिँ चिनेको।
तर राम्रो छ इन्भाइरोमेन्ट। ल गाइजहरू, म त 10 नम्बरमा रहेछ क्या पालो पनि, सो धेरै बेर कुर्न पर्ने रहेछ। सो गाइजहरू, मैले चाहिँ लाइक हामी दुईजना बसिरहेको थियौँ होइन, अनि त्यसपछि मैले चाहिँ मेरो साइडमा चाहिँ एउटा दिदी भेटेको छु। अनि उहाँ चाहिँ धेरै फ्रेन्डली हुनुहुन्छ। मैले धेरै गफ गरिसकेँ, तर पनि हजुरहरूलाई देखाउँछु। हजुरको नाम भनिदिनु त दिदी।
मेरो नाम चाहिँ ग्रीष्मा खतिवडा। अनि उसको युट्युबमा चाहिँ सबैजनाले सब्सक्राइब गर्नु होला, राम्रो भिडियो आउँछ, राम्रो भिडियो आउँदै गर्छ होइन। आजको पनि पुरै भिडियो हेरिदिनु होला। Thank you.
So sweet of you. अनि त्यसपछि दिदीको चाहिँ कति नम्बरमा पर्फर्मेन्स छ भन्नु त?
मेरो चाहिँ सायद 3-4मा छ, एक्ज्याक्ट चाहिँ थाहा भएन।
हजुरको पोएम के हो कि के हो पनि भन्नु।
पोएम हो।
पोएम हो।
Yes.
ल, टपिक पनि भनिदिनु हाम्रो अडियन्सहरूलाई।
टपिक मेरो प्रेम माया।
वा, कस्तो खतरा जनर रहेछ गाइजहरू। दिदीको पनि म चाहिँ क्लिप्स हालेर के अरे यहाँनिर एडिट गर्छु। अनि कस्तो लाग्यो कति पनि कमेन्ट गर्नु होला है त। सो गाइजहरू, यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ। अनि त्यहाँनिर हेर्नु अगाडि देख्न सक्नुहुन्छ यहाँहरूले चाहिँ। यस्तो छ, त्यहाँ होस्टहरू हुनुहुन्छ ब्युटिफुल। अनि यस्तो छ पछाडि पनि।
लाई आजको कार्यक्रमको उद्घोषिका अनुष्का
र म वर्षा।
हाम्रो आत्माको आवाज बोकेको भावना र अभिव्यक्तिको उज्यालो शब्दको यात्रा कार्यक्रममा स्वागत गर्दछौँ।
स्वागतम, स्वागतम, सुस्वागतम।
गाइजहरू, सो गाइजहरू, हेर्नु त, हाम्रो दिदी यहाँ मसँग बसेको दिदीको चाहिँ पालो आएको छ। So she is going to on the stage. अनि उहाँको पर्फर्मेन्स चाहिँ हामी हेर्नेवालामा छौँ। खोइ त आउनु भएन त दिदी, हराउनु भयो। ला, खोज्नु जाने कि ल। गाइजहरू आइसक्यो, आइसक्यो, ल आइसक्यो, ल ल सुनौँ है अब। दिदी, हजुरको पर्फर्मेन्स कस्तो लाग्यो तपाईँलाई?
नमस्कार छ सबैजनालाई।
मलाई चाहिँ कस्तो मजा आयो, ठ्याक्क म्युजिक राम्रो लाग्यो मलाई चाहिँ होइन।
धेरै धेरै धन्यवाद उत्कर्षलाई चाहिँ मलाई यता यो मञ्चमा चाहिँ एउटा अपर्च्युनिटी दिएको कारण।
अनि मेरो वाला थिममा म्युजिक थियो, एकदम राम्रो लाग्यो। अनि सबैजनाले इन्जोय गरेछ लाग्यो, त्यो पछाडिको मान्छेहरूले चाहिँ हाँसी पनि रहेको थियो, त्यही भएर राम्रो लाग्यो।
मेरो नाम उष्मा कार्की हो र मेरो कविताको शीर्षक छ
किन हाँसेको? लाइक तपाईँको नराम्रो भइरहेन क्या? लाइक सबैको लभ
होइन।
आँखाको भावना।
रहेछ भनेर हाँसेको।
त्यो हुन्छ नि, अलिकति हुन्छ नि,
र यो यसरी जान्छ।
लभ
ओभरवेल्म।
भावना अङ्ग्रेजीमा भन्दा त फिलिङ्सै
देखाएर त्यसरी हाँसिरहेको थियो नि, कस्तो खुसी लाग्थ्यो आ मको भनेर।
राम्रो थियो गाइजहरू, राम्रो थियो।
भनौँ है। भावना।
कृपया उहाँलाई जोरदार तालीका साथ यस मञ्चमा स्वागत गरौँ।
गाइजहरू, ताली आफै बज्छ है, सुन्नुहोस्। ऊ बजिहाल्यो देख्न। धेरै लामो भयो गाइजहरू, आफै बज्छ ताली चाहिँ, यहाँ अन अफ हुन्छ, हामी ताली बजाउनै पर्दैन। यदि कसैले यो प्रेमको बाटो कहाँसम्म पुग्छ भनी प्रश्न गरे, म भन्थेँ मेरो दिलसम्म पुग्छ। यदि कसैले यो प्रेमको बाटो कहाँसम्म पुग्छ भनी प्रश्न गरे, म भन्थेँ मेरो दिलसम्म पुग्छ। तर विडम्बना, तिम्रो दिलसम्म पुग्ने बाटो म कसलाई सोधौँ? तर विडम्बना, तिम्रो दिलसम्म पुग्ने बाटो म कसलाई सोधौँ? तर सुने तिमीलाई त बताउन नै मन छैन रे, तर सुने तिमीलाई त बताउन नै मन छैन रे। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, साथी मित्रहरूमा म अस्तर रानी गिरीको तर्फबाट सादर नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हुन्छ, आज चाहिँ उत्कर्ष नेपालद्वारा आयोजित साहित्यमय साँझमा आफ्नो कविता प्रस्तुत गर्न पाउँदाखेरि चाहिँ म निकै हर्षित महसुस गरिरहेको छु। अनि आज चाहिँ मेरो फर्स्ट टाइम यो पोइम डेलिभरी रहेको छ। यदि काहीँ कतै केही मिस्टेक भएदेखि चाहिँ कन्सिडर गरिदिनु होला। र मेरो अघिको त्यो भनाइ अथवा दुई लाइनको पोइम सुनेर हजुरहरूलाई अन्दाजा भयो होला कि मेरो पोइम कस्तो खालको छ भनेर। अनि म चाहिँ खासै प्रेमको बारेमा चिन्ता नलिने मान्छे हो र पक्कै पनि यो कविता सुनिसकेपछि चाहिँ मेरो भनाइमा हजुरले विश्वास गर्नुहुने छैन। हुन्छ, मैले सुरु गर्न लागेँ। मेरो शीर्षक रहेको छ, तिमी बाफ बनी उडेछौ, तिमी बाफ बनी उडेछौ। यो जीवन एक यात्रा हो भन्ने लाग्थ्यो, यो जीवन एक यात्रा हो भन्ने लाग्थ्यो, तर यो त मलाई भनाइ मात्र लाग्थ्यो। तर महसुस जब भयो, तब हाँसो र रोदनको अनुभव गरेँ। तब महसुस भयो जब हाँसो र रोदनको अनुभव गरेँ। कस्तो हो यो संसार र यहाँका मान्छे, अचम्म मान्दै सोध्छु। कस्तो हुरी बनी आउने अनि जान्छु पनि नभनी जाने, कस्तो हुरी बनी आउने अनि जान्छु पनि नभनी जाने। ती सँगै व्यतीत समय र सुमधुर कुराकानी, कानमा गुन्जिने ती गफका लय, अनि त्यही लयमा मयूर झैँ नाच्ने यो मन, अनि त्यही लयमा मयूर झैँ नाच्ने यो मन। ती सँगै हाँसेका हाँसोहरू मेरै मस्तिष्कमा मात्र छन् होला भनेको, ती हाँसेका हाँसोहरू मेरै मस्तिष्कमा मात्रै छन् होला भनेको, तर आज त कोठाका चार कुनामा पनि बज्दै थिए। सँगै चालेका पाइलाहरू सोच्थेँ, ती पाइलाहरू सधैँ सँगै लम्किनेछन्। सँगै चालेका पाइलाहरू सोच्थेँ, ती सधैँ सँगै लम्किनेछन्, तर होइन रहेछ। ती पाइलाहरू त मलाई पछाडि छोडी आफै मात्र लम्केछन्, तर होइन रहेछ, ती पाइलाहरू त मलाई पछाडि छोडी आफै मात्र लम्केछन्। खै कसलाई भनौँ सँगै हाँस्ने बानी पर्यो भने, खै कसलाई भनौँ सँगै हाँस्ने बानी पर्यो भने, एक्लै रमाउन खोज्दा त अनगिन्ती आँसुका थोपा र टुटेका हृदय मात्र देख्छु। बरु म आफै सफलता नचाखी भए पनि तिम्रा लागि मात्र दुःखका सगरमाथा चढ्न तयार थिएँ। तर आज त तराईको सम्म फाँटमा नि एक्लै पछाडि छोडिएछु। तर आज त तराईको सम्म फाँटमा पनि आफै एक्लै पछाडि छोडिएछु। खै कसलाई भनौँ एक्लै फाँट होस् या गल्ली हिँड्ने बानी हटिसक्यो भनेर। खै कसलाई भनौँ फाँट होस् या गल्ली एक्लै हिँड्ने बानी हटिसक्यो भनेर। खै कसलाई भनौँ ती जीवन्त स्पर्श बिना जीवन उत्साहमा नभई केवल निराशामा मात्र चलिरहेछ भनेर। ठिकै छ, के नै गर्न सकिन्छ र। अब कसैलाई केही नभनी जीवन यात्रा हो भने झैँ यात्रालाई जारी राखौँ। ठिकै छ, अब कसैलाई केही नभनी जीवन यात्रा हो भने झैँ यात्रालाई जारी राखौँ। तिमी आगो बनी आयौ र त मेरो जीवनका सबै खुसीहरूमा आगो सल्कियो, सारा आँसुहरू बगे, ओठको हाँसो खोसियो। अझ भनौँ, तिमी शान्त सागर बनी आयौ र आज आफै बाफ बनी उडी गयौ। अझ भनौँ, तिमी शान्त सागर बनी आयौ र आज आफै बाफ बनी उडी गयौ। र म पनि न बाफ बनी तिमीसँग उड्न नै सक्छु, न म तिमीसँगै बाफ बनी उड्न नै सक्छु, किनकि तिम्रो प्रेममा त म जमेर बरफ भइसकेको थिएँ, किनकि तिम्रो प्रेममा त म जमेर बरफ भइसकेको थिएँ। न तिमी मलाई पर्खन नै सक्छौ, किनकि तिमी त बाफ बनी उडेछौ। न तिमी मलाई पर्खन नै सक्छौ, किनकि तिमी त बाफ बनी उडेछौ। हुन्छ, मेरो पोइम चाहिँ यहीँ सकेको छ। I hope you guys enjoy it. Thank you. So गाइजहरू, मेरो चाहिँ अहिले भर्खर पोइम मैले भनिसकेँ होइन, अनि त्यसपछि जस्ट रिलिफ मिलिरहेछ। त हाँसेर भन्दा भन्दा है, त्यो फेक स्माइल दिँदा दिँदा मेरो त गाडी दुख्यो कि गाइजहरू, तर ठिकै छ। मेरो आज फर्स्ट टाइम रहेको थियो। सो अहिले चाहिँ गाला पनि रातो रातो भएको छ, जस अलिक शान्त मिल्यो। अनि त्यसपछि अब मेरो साथीहरूलाई रिभ्युज लिउँ ल त। ल, कस्तो लाग्यो तिमीलाई मेरो?
मलाई एकदम राम्रो लाग्यो, तर मैले पहिले सुनेको थिएँ, त्यही पनि त्यो धेरै पछि सुने एकदम राम्रो लाग्यो।
हेलो चेक, मेरो साउन्ड आइरहेको छ होला होइन क्लियरली? सो म चाहिँ शरद भण्डारी, मेरो प्रोफेसन
हो, बोर त भएन नि सुन्यो सुने गर्दा? हो,
एकदम राम्रो सुनायो, एकदम राम्रो थियो।
चाहिँ एक्सनमा वेब डेभलपर, सिनियर डेभलपर हो।
धन्यवाद।
बट करेन्टली चाहिँ म यो
ल दिजु, हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो होइन, उसको भोइस चाहिँ कति मिठो के होइन, त्यहाँ गएपछि उसको भोइस एकदम मिठो सुनेको थियो अनि राम्रो स्मुथली गयो, एकदम राम्रो भयो।
इभेन्टमा आएको मोटिभेसन भनेको विकास दाई। First of all I would like to thank him. विकास दाईकै कारण चाहिँ अहिलेसम्म जति म बोल्न सकेको छु, के गर्न सकेको छु, उहाँ एउटा इन्सपिरेसन हो मेरो लागि होइन।
Thank you so much दिजु। गाइजहरू, मेरो पोइम कस्तो लाग्यो भन्नु त? दामी छ, धन्यवाद।
बेसिकली म IT पढ्ने मान्छे भएको कारण जहिले एउटा चिज फेस गरेर हुन्छु।
ल गाइजहरू होइन, हाम्रो उता अगाडि चाहिँ गिफ्ट छ क्या, म देखाउँछु ल पछि।
सम्झले मेरो मनलाई समेटेको हुन्छ र मेरो भावना जुन अधुरिएको थियो त्यसलाई खुला आकाशको सम्झन्छन् र त्यहाँ मौनतामा जहाँ न त चिसिन्थ्यो न त रुन पाइन्थ्यो।
मेरो फेरि आइफोन हो क्या, कस्तो प्रब्लम छ होइन, ब्याक क्यामेरा गर्नै मिल्दैन। गाइजहरू त्यहाँ हेर्नु त, त्यो हाते पानी के भन्छ नि, त्यस्तो गिफ्ट छ क्या होइन। अनि यो गिफ्ट चाहिँ गाइजहरू, म चाहिँ आफ्नो पर्फर्म गर्दै हुनुहुन्छ है, मिस्टेरियस पर्फर्मेन्स। ड्रम पनि रहेछ गाइजहरू, सही छ हेर, मैले भर्खर यहाँ नोटिस गरेँ। गिटार पनि दाइको मुड हेर्नुहोस्, मुडमा गाइरहनु भएको छ। हुन्छ क्या दाइ, पक्कै हुन्छ, आशा राख। सो हेलो गाइजहरू, अनि त्यसपछि म चाहिँ लाइक मेरो क्लासको ट्विन सिस्टर, मैले वास्तवमा अस्ति मेरो अस्ति लास्ट भ्लगमा तिमीहरूको नाम मेन्सन गरेको छ नि, तिमीहरू मेरो लास्ट भ्लगमा, त्योभन्दा अहिले भ्लगमा तिमीहरूको नाम कुरा निस्किएको छ।
भइसक्यो सो अन्त्यमा आइसकेका छौँ र अब भने चाहिँ हामी अवार्ड सेरेमनीतर्फ चाहिँ अघि बढ्न गइरहेका छौँ। हाम्रा टप पर्फर्मरको रूपमा
ल के हो के छ भने चाहिँ हेर है। ल गाइजहरू, मैले भेटेको छन्, आफ्नो नाम भनिदेऊ।
हेलो,
र उहाँलाई
मेरो नाम याना।
याना।
अवार्ड दिन अवार्ड अवसर गर्नको लागि
मेरो नाम चाहिँ यारा।
ऊ चाहिँ दिदी, ऊ दिदी, ऊ बहिनी, हेर्नु कस्तो भएर confuse हुनु होला।
हुनुहुन्छ रोबिन Shah, president of Bazaar. र कृष्णजीले पाउनु भएको छ अडिडा स्टाइलबाट इयरफोन।
ल अस्तिको मेरो भ्लगमा चाहिँ मैले के भनेको थिएँ भने, मैले जुन गिफ्ट दिएको थिएँ नि गाइजहरू सिक्रेट सेन्टामा हो, ऊ हो है याना।
र अब पर्फर्मर
अनि मलाई गिफ्ट दिएको चाहिँ ऊ हो क्या यारा। देख्नु, मैले यो भनेको थिएँ वास्तवमा,
तिमीले गिफ्ट ल्याएको।
तिमीले दियो।
र विष्णुजीले पाउनु भएको छ मुभी भाउचर र उहाँलाई
ल गाइजहरू, ल ल अब होइन, हामी भेट्यौँ। कस्तो लाग्यो त कि तिमीलाई?
राम्रो लाग्यो यार, तिमीले पोएम राम्रो भन्यौ होइन।
अनि आजको
यस्तै गर्दै यस्तै गर्दै गर जहिले।
र अब अर्को टप पर्फर्मर हुनुहुन्छ गरिमाजी।
अनि आजको यो पर्फर्मेन्स यो कस्तो लाग्यो आज?
राम्रो लाग्यो यार फर्स्ट टाइम आएको।
उनीहरू चाहिँ आज यहाँको मेम्बर्स पनि हो है गाइजहरू।
जोरदार तालीका साथ उहाँलाई मञ्चमा स्वागत
अब यस्तै गर्दै गर्दै उन्नति प्रगति गर्दै जानु।
जी, प्लिज स्टेजमा आइदिनु होला। एस्टरजीले पनि मुभी भाउचर र रिफ्रेसमेन्ट जुस पाउनु भएको छ। कङ्ग्रेचुलेसन्स।
सो गाइजहरू, मैले चाहिँ जितेँ क्या गाइजहरू, हेर्नुहोस् न मैले के के।
र यस्तै किसिमको फ्युचरमा तपाईँलाई एउटा
मैले पनि जितेँ।
ल दिदीले पनि जित्नु भयो क्या, दिदीले के पाउनु भन्नु त?
सोसलाइज गर्नु छ, कुनै पनि एउटा इभेन्ट अर्गनाइज
मैले चाहिँ टी पाएँ।
हेर्नु कस्तो राम्रो झोलामा दिएछ हेर्नु न गाइजहरू।
गर्नु course do remember us for Raja Lounge.
ल कङ्ग्रेट्स है दिदी, कङ्ग्रेट्स।
तपाईँको बर्थडे Parties गर्नको लागि definitely we are here for you.
Thank you.
ल है, अनि मैले पनि जितेँ क्या, हेर्नुहोस् न गाइजहरू, मलाई चाहिँ यो Ice T दिएको छ,
And also there is a free parking downstairs. And hope to see you again for the chapter
अनि movie voucher.
Movie भएको छ।
3. And thank you again.
म मुभी हेर्नु जान्छु नि, त्यसको नि भ्लग बनाउँछु ल गाइजहरू।
Thank you very much and all the best for you. Good luck.
So गाइजहरू, अब चाहिँ हामी निस्किन लागेको, प्रोग्राम सकिसकेको छ। यहाँ मान्छेहरू चाहिँ नाचिरहेछन्, हामीलाई त्यस्तो नाच्ने इन्ट्रेस्ट छैन खासै। ल जान लागेको होइन त, अलि
Bye bye. उयो कस्तो राम्रो थियो।
राम्रो छ, कस्तो राम्रीहरू हेर्नु न गाइजहरू, मेरो त हरेक हप्ता नयाँ नयाँ राम्रो राम्रो मान्छेहरू आउँछन्। ल यति हो। सो गाइजहरू, हामी चाहिँ बसन्तपुर हिँडिरहेका छौँ। सो यसको गल्लीहरू चाहिँ यस्तो छ हेर्नु, मार्केटहरू पनि छ। अनि त्यसपछि यहाँ यस इभिनिङ भ्यू, इभिनिङ भनौँ कि राति भनौँ, इभिनिङै हो गाइजहरू।
इभिनिङ।
ल यस्तो छ, हामी चाहिँ जाँदैछौँ। सो गाइजहरू, यो चाहिँ बसन्तपुर स्क्वायरको एरिया हो होइन। हामी आइकन पनि हेरिकन पनि यहाँ साथी हुनुहुन्छ। अनि यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ होइन। टक्क लगाएर चाहिँ जस राम्रै छ। म यस्तो बेलुका चाहिँ कहिले पनि आएको थिइनँ, अनि जस राम्रै छ। सो गाइजहरू, अब चाहिँ हामी छुट्टिने बेला भयो है। सो ऊ चाहिँ उताबाट जान्छ है, यताबाट, म यताबाट।
किनकि हामी लाइक सेम बसमा होइन क्या।
स्याड ल गाइजहरू, गएन,
बाई।
सो गाइजहरू, अनि त्यसपछि म चाहिँ अघि नै साथीलाई बाई गरेर गाडी चढिकन अनि त्यसपछि म चाहिँ फार्मेसीमा छु। यो चाहिँ मेरो फार्मेसी हो। अनि त्यसपछि यस मेरो दाइ चाहिँ हुनुहुन्छ। अनि त्यसपछि त्यही हो, अब चाहिँ हामी अब एकछिनमा चाहिँ घर जान्छौँ। अनि जस राम्रो भएको थियो प्रोग्राम चाहिँ गाइजहरू। सो हे गाइज, अनि त्यसपछि म तपाईँहरूले चाहिँ मेरो ब्याकग्राउन्डबाट जुम गर्न सक्नुहुन्छ। म चाहिँ घर आइसकेँ। अनि so let me give you a short information अथवा अपडेट होइन, आज के के भयो। सो हजुरले थाहा पाइहाल्नुभयो होइन, विश्वज्योति मलमा रहेको राजा लन्च फर्स्ट फ्लोरमा चाहिँ मेरो आज पर्फर्मेन्स रहेको थियो। सो how it was, मैले यहाँ आफ्नो के अरे भिडियो त राखि नै हालेँ, हजुरहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् होला। अनि त्यसपछि चाहिँ त्यहाँ नजिकै चाहिँ हाम्रो बसन्तपुर दरबार स्क्वायर थियो। अनि त्यहाँनिर गयौँ, एकछिन हेऱ्यौँ भ्यू कस्तो थियो होइन इभिनिङको। अनि त्यसपछि चाहिँ म पसल आएँ। अनि त्यसपछि पसल आएपछि चाहिँ तपाईँको त्यहाँ बसियो। अनि त्यसपछि म चाहिँ दाइसँग घर आएँ। सो अहिले चाहिँ गाइजहरू 10 बज्न लागिसकेको छ। सो यति ढिला, धेरै ढिला चाहिँ म कहिले पनि घर आएको थिइनँ। अनि त्यसपछि यहाँ अनि हेर्नु त आउँदा पानी पऱ्यो कि, अनि त्यसपछि यहाँनिर कस्तो पानीहरू पऱ्यो, I am seeing so much blur। अनि त्यसपछि यहाँ वाज फन, मेरो एक्सपिरियन्स एकदम। मैले अहिलेसम्म यस्तो हुन्छ नि, लाइक मैले स्टेज पर्फर्मेन्सहरू धेरै दिएको छु, स्पिचहरू, डिबेट भयो, यस्तो उस्तो, तर मैले तपाईँको के भन्छ नि पोएम चाहिँ यसरी मैले कहिले पनि स्टेज पर्फर्मेन्स दिएको थिएन। सो मेरो फर्स्ट टाइम, अनि यस्तो राम्रो ठाउँमा यस्तो राम्रो अर्गनाइजेसन्सले टिम गर्नु के अरे अर्गनाइज गर्नुभयो होइन। I am extremely happy। अनि मैले गिफ्टमा चाहिँ के के पाएँ त हजुरहरूलाई मैले देखाइहालेँ। एउटा चाहिँ सो यस्तो मुभी भाउचर छ होइन, मुभी भाउचर छ। यो चाहिँ एकजनाको मात्रै छ, अनि अलिक टाढा रहेछ मेरो घरबाट भन्दा चाहिँ। अनि त्यसपछि त्यही पनि म हेर्न गइहाल्छु, फ्रीमा पाएको कुरा त छोड्नु भएन गाइजहरू। अनि अर्को चाहिँ मैले यो आइस टी पाएको थिएँ। अनि त्यसपछि त्यही हो है। अनि त्यसपछि वाज फन, एकदम राम्रो लाग्यो। अनि त्यस्तो राम्रो ठाउँमा मैले भन्न पाएँ, अनि I feel really good। अनि त्यसपछि या रात परिसकेको छ। हजुरले भिडियो म त दिउँसो बिहानै हाल्छु, बिहान हेर्नुहुन्छ भने गुड मर्निङ, दिउँसो हेर्नुहुन्छ भने गुड आफ्टरनुन, इभिनिङमा हेर्नुहुन्छ भने गुड इभिनिङ र राति हेर्नुहुन्छ भने गुड नाइट। अनि yeah, I'll be back in my next video guys। Please subscribe to my channel। अनि I'm trying so hard होइन, हजुरहरूलाई राम्रो होस् भनेर, अझै हजुरहरूलाई इन्टरटेनमेन्टको भिडियोज होस् भनेर म सिक्दैछु भर्खरै होइन, भर्खर त म युट्युबमा आइरहेको छु। Please support me। अनि त्यसपछि अझै राम्रो राम्रो मलाई सजेसन दिनुहोस् होइन, नराम्रो छ भने पनि फिडब्याक दिनुहोस्। I truly from my heart I will accept it guys। हल्का टङ स्लिप भएको अवस्था, तर yeah, thank you so much for watching। See you in my next video। Love you all।